राजा रवि शशधरश्च बुध कुमार सेनापति क्षितिसुत सचिवैषितेभ्यो भृत्यस्तथा तरणि सबला ग्रहस्य कुर्वन्ति जन्म समय निजमेव रूपम चाहिँ भयो है।
भनेपछि तपाईँको कुरा बुझ्दाखेरि त रवि लामिछाने चाहिँ राजनीतिमा आउनु भने अब उहाँ जान सक्ने सम्भावना देखियो। त्यसो भए
2077 साल वैशाखको 1 गते चाहिँ मूल नक्षत्र परेको छ। हेर्नुहोस्, मूल नक्षत्र भनेको चाहिँ मूल नक्षत्र पऱ्यो भने घरको मूली मान्छेलाई चाहिँ कुनै पनि घरमा बच्चा जन्मियो त्यो बच्चाको मूल नक्षत्र पऱ्यो भने चाहिँ त्यो घरको मूल मान्छेलाई त्यो बच्चाले पिर्छ, त्यो बच्चाको जन्मको कारणले पिर्छ।
अब हामी सिधै फड्को मारौँ कि 2077 साल चाहिँ कस्तो रहन्छ नेपालको लागि?
तर यो रोग जुन छ कोरोना भाइरस, यो चाहिँ असर लागेपछि मात्रै कम्प्लिटली ढुक्क हुन सक्छौँ हामी, असरभन्दा अगाडि ढुक्क नहुँदा हुन्छ।
अरूको भविष्यवाणी गर्ने तपाईँ हरिहर अधिकारी आफ्नो फिल्म चाहिँ राम्रोसँग चलेन भनेर कमेन्ट गर्ने दर्शकहरूलाई कस्तो जवाब दिन चाहनुहुन्छ तपाईँ? नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु न्युज फिल्मीको निकै नै एक्सक्लुसिभ एपिसोडमा। हामी लगभग 2076 साललाई पीडादायक अवस्थामा बिदा गर्दैछौँ। अब 2077 साल कस्तो अवस्था बनेर आउनेछ, के सुखद बनेर आउनेछ या अझै दुःखद बनेर आउनेछ? अभिनेता समेत रहनुभएका हरिहर अधिकारीले 2077 सालको अब भविष्यवाणी हाम्रो च्यानल मार्फत गर्दै हुनुहुन्छ र उहाँ क्वारेन्टाइन, होम क्वारेन्टाइन घरबाट हामीसँग लाइभमा जोडिनु भएको छ। यति बेला हरिहर अधिकारी मसँग लाइभमा हुनुहुन्छ र 2077 सालको चाहिँ भविष्यवाणी उहाँले गर्दै हुनुहुन्छ र उहाँको भविष्यवाणी गत वर्षको हेर्ने हो भने मैले विभिन्न स्टडी गरेको थिएँ, हेर्ने हो भने धेरै कुरा मिलेको थियो र उहाँले 2076 सालको मध्यतिर चाहिँ एउटा ठुलो महामारी फैलिनेछ र त्यो रोक्न साह्रै गाह्रो पर्ने हुनेछ भनेर एक किसिमको मेन्सन उहाँले पनि गर्नुभएको थियो। आज त्यो विषयमा पनि म उहाँसँग कुराकानी गर्नेछु र यो अहिलेको कोरोना महामारी कहिले सकिन्छ त, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हरिहरजी।
नमस्कार, जय शम्भु, नमस्कार।
हजुर, जस्तो हामी होम क्वारेन्टाइनमा छौँ, अघिल्लो वर्ष तपाईँले गरेको अलिकति भविष्यवाणी हेर्ने हो भने चाहिँ मिलेको थियो, लगभग मध्यतिर चाहिँ अलिकति ठुलै महामारी फैलिन्छ, यसको उपचार भेट्न गाह्रो पर्ने छ भनेर तपाईँको आएको थियो भविष्यवाणी होइन। मैले फ्याक्ट चेकहरू गरेको थिएँ। खास त्यो तपाईँको अघिल्लो वर्षको स्टडी कस्तो थियो अलिकति थोरै हाइलाइट्समा भनिदिनु न, किनभने हामी मेन चाहिँ 77 सालकै फोकस हुनेछौँ त्यसमा चाहिँ हामी।
हजुर, के छ भन्दाखेरि अब यो खास मैले एक्लै गरेको भविष्यवाणी हो, तर ज्योतिष के हुन्छ, धेरै टिम अफ ज्योतिषीहरूको टिम, सबैभन्दा ठुलो टिमले यदि मिलेर पूर्व पश्चिम उत्तर दक्षिण हेरेर भविष्यवाणी गर्ने हो भने त्यो भविष्यवाणी एउटा नर्मल पात्रो एउटा ल्यापटपमा भएको सफ्टवेयर र नर्मली यहाँ एउटै ठाउँमा बसेर गरेको प्रेडिक्सन हो त्यो। त्यो प्रेडिक्सन गर्नु कुनै पनि वर्ष एउटालाई रुल गर्ने, देशलाई रुल गर्ने मन्त्री नेताहरू भने जस्तै कुनै पनि वर्षलाई, जस्तै 76 सालको थियो भने 76 साल वर्षलाई रुल गर्ने राजा ग्रह र मन्त्री ग्रहको कम्बिनेसन थियो त्यति बेला। राजा ग्रह त्यति बेला चाहिँ शनि र सूर्यको कम्बिनेसन थियो। शनि र सूर्यको कम्बिनेसनलाई स्टडी गर्ने र चाहिँ त्यही ग्रहहरूको अध्ययन गरेर चाहिँ त्यो वर्षको क्यालकुलेट गर्दाखेरि चाहिँ मेरो प्रेडिक्सन चाहिँ के थियो भन्दाखेरि विभिन्न खालको मल्टिनेसनल कम्पनीजहरू ह्याक हुन सक्ने र अनफर्चुनेटली दुर्भाग्यवश विभिन्न खालको ह्याकिङ जस्तो चिजहरू भयो संसारमा। र अर्को कुरा पनि के थियो भन्दाखेरि स्पोर्ट्समा प्रोग्रेसको कुराहरू गरेको थिएँ मैले। स्पोर्ट्समा हाम्रै देशमा स्पोर्ट्स भयो र हाम्रो देशबाट धेरै प्रोग्रेस पनि भयो, हाम्रो देश नै राम्रो भयो र वर्ल्डमा पनि स्पोर्ट्समा प्रोग्रेस भयो। र मैले के भनेको थिएँ भन्दाखेरि असोज कार्तिकको टाइम फ्रेमतिर एउटा नयाँ रोग फैलिन्छ र त्यो रोगले एकदमै प्रब्लम ल्याउँछ, संसारमै नयाँ रोग फैलिन्छ र चाहिँ चैत्र महिना चाहिँ एकदमै नेगेटिभ छ भनेर भनेको थिएँ। त्यो भिडियो अहिले पनि छ, 76 सालको वैशाखको 1 गते अपलोड गरेको भिडियो हो। त्यसमा यी कुराहरू गरेको थिएँ मैले। र मैले यी कुराहरू गर्नुको पछाडिको चाहिँ बेस र बेसिस के थियो भन्दाखेरि त्यही जुन नर्मली कन्ट्रोल हुने यो वर्षलाई अथवा आउने वर्षलाई, हरेक वर्षलाई कन्ट्रोल गर्ने ग्रहहरूको अध्ययन भएर कन्ट्रोल त्यो एनालाइसिस गरिएको थियो। सिमिलरली 2077 सालको प्रेडिक्सन पनि त्यसरी नै क्यालकुलेट गरिन्छ। अब त्यो मैले गरेको भविष्यवाणीहरू मिल्यो भनेर म खुसी भएको छैन, दुर्भाग्यवश त्यो भयो, लेखेको कुराहरू, मैले भनेको कुराहरू चाहिँ म्याच गर्यो। त्यसबाट बच्ने उपायहरू, प्रिकसन्सहरू त्यो थाहा पाइसकेपछि हामीले गर्न सक्थ्यौँ होला। त्यस्तो कुनै नयाँ रोग फैलिन सक्छ भन्ने यदि त्यो मैले गरेको भविष्यवाणी थुप्रै मान्छेहरूको आँखामा गएको भए त्यसबारेमा सचेत हुन सक्थ्यो होला मान्छेहरू र विभिन्न खालका उपायहरू गर्न सक्थ्यो होला।
ओके, ठिक छ, ठिक छ।
त्यही हो,
यो तपाईँको मिल्यो होइन, अलि राम्रो कुरा मिलेको भए हामी खुसी पनि हुन्थ्यौँ होला होइन। तर पनि यो ज्योतिष विज्ञान होइन, यो खगोलशास्त्र, यो नवग्रह, यी विभिन्न कुराहरू, सूर्यका प्रकाशहरू हेरेर तपाईँहरूले यो गर्नुहुन्छ होला, स्काई म्याप हेरेर गर्नुहुन्छ होला होइन।
राम्रो हुन्छ।
अब हामी सिधै फड्को मारौँ कि 2077 साल चाहिँ कस्तो रहन्छ नेपालको लागि, नेपालीको लागि चाहिँ?
अब हेर्नुहोस्, सबैभन्दा पहिला फर्स्टमा त 77 साल एकदमै राम्रो रहोस् भन्ने पर्सनल इच्छा हो हाम्रो। तर पनि अब ज्योतिषशास्त्रको बारेबाट अध्ययनबाट अलिकति भन्नुपर्दाखेरि फर्स्टमा म यो 2077 सालको ग्रहमा राजा ग्रह कुन हो र मन्त्री ग्रह कुन हो भन्ने कुरा बुझाइदिन्छु।
ओके, फर्स्टमा
2077 सालको लागि राजा ग्रह चाहिँ बुध ग्रह हो, मर्करी बुध ग्रह, जो पृथ्वीबाट एकदमै बुध ग्रह, र बुध ग्रहलाई ढिलो ग्रह पनि भन्ने गरिन्छ।
हजुर।
बुधबारलाई ढिलो बार, बुध ग्रहलाई ढिलो बार ग्रह पनि भन्ने गरिन्छ। यो हामीले पनि सुन्दै आइरहेको पनि छौँ। राजा ग्रह चाहिँ बुध ग्रह र चाहिँ राजा ग्रह बुध ग्रह, अनि बुध ग्रह चाहिँ जहिले पनि कुमार हो भन्ने गरिन्छ कि कुमार, जस्तै कि राजा रवि सशस्त्रश्च बुध कुमार सेनापति क्षितिसुत सचिव तेज्यो भृत्यस्तथा तरणि सबला ग्रहस्य कुर्वन्ति जन्म समय निजमेव रूपम। एउटा श्लोक छ, जुन जुन ग्रहको प्रभाव मान्छेमा जस्तो हुन्छ त्यो मान्छेको स्वरूप त्यस्तै हुँदै जान्छ, बानी व्यवहार त्यस्तै हुँदै जान्छ। यो श्लोकमा उल्लेख के छ भन्दाखेरि बुध कुमार भनेर भनेको छ कि बुध ग्रह चाहिँ कुमार हो, युवा हो, एकदमै यङ ग्रह हो बुध ग्रह भनेको छ। राज बुध ग्रह छ है, अनि ढिलो ग्रह पनि हो। अनि मन्त्री छ चन्द्रमा ग्रह, चन्द्रमा राजा, यो दुईटा राजा र मन्त्रीको रोल कस्तो हुन्छ र यिनीहरूको एनालाइसिसमा के के हुन सक्छ बारेमा अब प्रेडिक्सन गर्नुको मेन केस यो हो। र अर्को चाहिँ वैशाख 1 कुण्डलीबाट पनि जान्छ।
जस्तो मेन चाहिँ यो तपाईँले मन्त्री र राजाको कुरा त भनिहाल्नुभयो। अब भनेपछि 2077 साल हाम्रो सम्पूर्ण रूपमा स्लो हुनेछ, सुस्त हुनेछ, यसरी बुझौँ।
हेर्नुहोस्, के छ भन्दाखेरि बुध ग्रह, त्यो बुध ग्रह चाहिँ हजुरको चन्द्रमा भन्ने ग्रहसँग मिल गर्दैन, तर चन्द्रमा ग्रहले चाहिँ बुधलाई आफ्नो सपोर्टिभ मान्छ, चन्द्रमा बुधसँग मिल्छ, तर बुध ग्रह चाहिँ चन्द्रमासँग मिल्दैन। यानि कि मन्त्री चाहिँ राजासँग मिल्दैन, तर राजाले चाहिँ मन्त्रीलाई राम्रो गर्न खोज्छ। यो खालको एउटा टसल हुन्छ। जस्तै कि अब पोलिटिक्समा जाउँ सिधै
कोसँग टसल हुन्छ त? जस्तो पोलिटिक्समा अब न राजतन्त्र छ होइन, अब राष्ट्रपति हुनुहुन्छ जो होइन, आलङ्कारिक राष्ट्रपति हुनुहुन्छ, अब के कोसँग टसल पर्छ त प्रधानमन्त्रीको? त्यसो भए केपी शर्मा ओलीजीको 2077 सालमा कोसँग समस्या हुन्छ त?
सिधै भन्नुपर्दाखेरि त्यो सालमा चाहिँ यो पोलिटिकल सत्ता परिवर्तन प्रभाव एकदमै धेरै।
भनेपछि सत्ता परिवर्तन हुन्छ। तपाईँको अडियोमा अलिकति थोरै समस्या आइरहेछ हरिहरजी, अरू त ठिक छ होइन? हजुर
अहिले मेरो राख्नु भएको छ।
हजुर, आइरहेछ, रोकिरहेछ, ब्रेक भइरहेछ, ठिकै छ। भनेपछि 2077 सालमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हरिहर अधिकारीजीको भनाइअनुसार चाहिँ 77 सालमा राजनीतिक उथलपुथल चाहिँ भयङ्कर आउनेवाला छ। भनेपछि यो राजतन्त्रको पनि अहिले कुराहरू उठिरहेछ होइन, केही वर्षभित्रमा फेरि पनि राजतन्त्र नेपालमा फर्किन्छ भनेर, यो सम्भावना चाहिँ के छ 2077 सालमा के हुन्छ?
अब हेर्नुहोस्, बुध राजाको रूपमा छ यो ग्रह अहिलेको सिनारियोमा 2077 सालमा बुध ग्रह राजाको रूपमा छ। त्यसै कारणले गर्दाखेरि कुनै युवा मान्छे, कुनै यङ मान्छे भनेको लगभग भनौँ हामी 45, 40, 45 जति पनि अहिले प्रधानमन्त्रीहरू मन्त्रीहरू भइराख्नु भएको छ अहिलेसम्मको जेनरल सिनारियो हेर्दाखेरि 50 वर्ष गर्नुभएका, 60 वर्ष, 70 वर्ष हुनुभएका व्यक्तिहरूले ती जिम्मेवारी लिइराख्नु भएको छ। भनेपछि अहिलेको टाइम कस्तो चल्यो भन्दाखेरि बुध यानि यङ मान्छे चाहिँ पोलिटिक्समा पावरमा आउन सक्ने, चाहे गभर्मेन्ट चाहे यो अहिले चलिरहेको अब राजतन्त्रको कुरा छ भने राजतन्त्रको क्षेत्रमा पनि कुनै यङ मान्छे हुनुहुन्छ भने चाहिँ चान्स पाउन सक्ने प्रोभाबिलिटी चाहिँ भयो है।
भनेपछि तपाईँको कुरा बुझ्दाखेरि त रवि लामिछानेजी राजनीतिमा आउनुभयो भने अब उहाँ जान सक्ने सम्भावना देखियो, त्यसो भए त्यसरी पनि हेरौँ।
यस, रवि लामिछानेजी मात्रै नभनौँ, अरू पनि थुप्रै जति पनि यङ मान्छेहरू हुनुहुन्छ, एक्टिभ मान्छेहरू हुनुहुन्छ र 55, 50 वर्षभन्दा कम बिलोको मान्छेहरूले यो वर्ष चाहिँ पोलिटिक्समा एकदमै, किनकि बुध कुमार हो र बुध यो वर्ष राजाको स्थानमा छ। त्यसै कारणले गर्दाखेरि पावरफुल हुन्छ यङ जेनेरेसनको मान्छेहरू र युथहरू पावरमा पुग्ने चान्स एक अझै जति पनि यङ हुनुहुन्छ, पोलिटिक्स गरिराख्नु भएको यङ जेनेरेसनका जति पनि हुनुहुन्छ उहाँहरू पावरमा सजिलै जान सक्ने पोसिबिलिटी चाहिँ 98% देखाएको छ है, 2% चाहिँ नभनौँ।
ओके ओके, त्यसो भए अलिकति जस्तो कुरा गरौँ कि प्रधानमन्त्रीजी होइन दुई दुईपल्ट किडनी फेरिसक्नु भएको छ, अलिकति अस्वस्थै हुनुहुन्छ होइन, प्रेसर पनि छ अहिले, जनताको प्रेसर पनि छ उहाँलाई। प्रधानमन्त्रीको हकमा चाहिँ के छ उहाँको यो 2077 साल
हेर्नुहोस्, सिधै भन्नुपर्दाखेरि
स्वास्थ्यको हिसाबले होइन के छ त?
2077 साल वैशाखको 1 गते चाहिँ मूल नक्षत्र परेको छ। हेर्नुहोस्, मूल नक्षत्र भनेको चाहिँ मूल नक्षत्र पऱ्यो भने घरको मूली मान्छेलाई चाहिँ कुनै पनि घरमा बच्चा जन्मियो र त्यो बच्चाको मूल नक्षत्र पऱ्यो भने चाहिँ घरको मूल मान्छेलाई त्यो बच्चाले पिर्छ, त्यो बच्चाको जन्मको कारणले पिर्छ। भनेपछि 77 साल कसरी जन्मिँदैछ भन्दाखेरि मूल नक्षत्र लिएर जन्मिँदैछ देशमा। भनेपछि देशको कुनै पनि मूल व्यक्तिलाई चाहिँ यसले पिर्न सक्छ, हेर्नुहोस् है। अर्थात् स्वास्थ्यमा नराम्रो हुन सक्ला अथवा केही प्रब्लम आउन सक्ला। त्यही भएर यो चिजको बारेमा अध्ययन गरेर ख्याल गर्न पर्यो, देशको मूली मान्छेले आफ्नो ख्याल गर्नु पर्यो।
ओके, अब हामी जाउँ वैशाख महिनाबाट जाउँ। अब समय छैन होइन, किनभने यो लामो पनि भइरहेछ भिडियो। सरसर्ती हामी प्रत्येक महिनाको हिसाबले 12 महिनासम्म चाहिँ देशको भविष्यवाणी हेर्नेछौँ। तपाईँको भविष्यवाणी कतिको मिल्छ हामी प्रत्येक महिना त्यसको फ्याक्ट चेक पनि गर्नेछौँ र सुरु गर्नु होला प्लिज।
हजुर, ओके। वैशाख महिनामा जाउँ है। वैशाख महिनामा नर्मली हेर्नु पनि मैले एउटा केही प्रिपेयर पनि गरेको थिएँ, त्यो म हेर्दै तपाईँलाई फेरि सुनाउँछु यहाँबाट।
हजुर,
वैशाख महिना ओभरअल्ली नर्मल नै हो, त्यस्तो खासै ठुलो खालको भयानक केही चेन्जेसहरू आउन सक्ने पोसिबिलिटी देखिएको छैन। अब यो इफेक्ट चाहिँ हुन्छ, जस्तै कि 76 सालमा लागेको जुन रोग व्याधहरू छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो त असारसम्मै फैलिन्छ। असार लागेपछि मात्रै यो कोरोना भाइरस स्टप हुन्छ कम्प्लिटली, 90% यो हटिहाल्छ असार लागेपछि। असारसम्म चाहिँ यसको प्रभाव पर्ने रहन्छ। अब यसलाई पनि वैशाख जेठ असारभित्रै लाग्नुहोस् तपाईँले।
भनेपछि अहिले यो लकडाउन जुन वैशाख 3 गतेसम्म भनिएको छ होइन, फेरि थप्ने चान्सेस छ भनेपछि असारसम्म यो लम्बिन सक्छ त?
लकडाउन लम्बिन्छ लम्बिन्न त्यो थाहा भएन, त्यो कुनै पनि गभर्मेन्टले गर्ने निर्णयको कुरा भयो। तर यो रोग जुन छ कोरोना भाइरस, यो चाहिँ असार लागेपछि मात्रै कम्प्लिटली ढुक्क हुन सक्छौँ हामी, असारभन्दा अगाडि ढुक्क नहुँदा हुन्छ।
असारभन्दा अगाडि ढुक्क नभयो। ओके, त्यसमा जानु होला।
असारभन्दा
अगाडि तपाईँको भविष्यवाणीले के भन्छ हामी त्यसमा हेरौँ प्लिज।
ओके, वैशाखमा हामी जाने हो भने वैशाखमा चाहिँ नर्मल्ली सामान्यतया केही पनि त्यस्तो ठुलो खालको चेन्जेस देखिएको छैन। एउटा अब मूल नक्षत्र परेको कारणले गर्दाखेरि देशको मुख्य मान्छेलाई चाहिँ वैशाख जेठदेखि, वैशाखदेखि लिएर तपाईँको सर जाँदाखेरि असोजसम्म चाहिँ देशको मूली मान्छेलाई असर पर्न सक्ने सम्भावना हो यो 6 महिना चाहिँ। यो पनि यसमा इन्क्लुड गरौँ हामीले वैशाखमा। अनि एजुकेसन सेक्टरमा अलिकति केही पोजिटिभ कुराहरू हुन सक्ने सम्भावना हुन्छ, यो एउटा पोइन्ट भयो। अर्को वैशाख महिनामा हामी जाने हो भने त्यस्तो भयानक खालका दुर्घटनाहरू र त्यस्ता नेगेटिभिटी खासै केही पनि छैन, ओभरअली सामान्य तरिकाले नै जान्छ यो है।
अब हामी जाउँ जेठमा जाउँ।
ज्येष्ठ महिनामा जाने हो भने ज्येष्ठको मिडमा होइन, बिचको मध्यतिर, जस्तै कि फर्स्ट विकमा होइन, लास्ट विकमा पनि होइन, ज्येष्ठको मिड विकतिर चाहिँ के हुनसक्छ भन्दाखेरि ज्येष्ठको मिड विकमा हेल्थ सेक्टरमा प्रोग्रेस देखियो है भनेको कुनै पनि मेडिसिनहरू आविष्कार हुन सक्लान् अथवा कुनै पनि हेल्थमा केही राम्रो न्युज, गुड न्युजहरू हामीले सुन्न सकौँला, केही टेक्नोलोजिकल इम्प्रुभमेन्ट्सहरूदेखि लिएर त्यस्तो खालको कुराहरू सुन्न सक्छौँ। अनि ज्येष्ठको लास्ट विक जुन छ, ज्येष्ठको लास्ट विकमा चाहिँ हामीले शिक्षाको क्षेत्रमा राम्रो देख्न सक्ने भयौँ र अर्को राम्रो देख्न सक्ने भयौँ स्पोर्ट्सको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र शिक्षाको क्षेत्रमा सामान्यतया पोजिटिभिटीका कुराहरू छन्, अरू सामान्य नै छ। असारमा गएँ है म। हेलो,
हजुर, सुनिरहेको छु म।
हजुर, असार महिनामा जाने हो भने असार महिना चाहिँ कस्तो भयो भन्दाखेरि एक्ज्याक्टली असार महिना भनेको अब हामीले न्युमेरोलोजीबाट पनि हेर्दाखेरि 3 भन्ने अङ्क आउँछ।
हो,
3 भनेको राशिमा पनि जान सक्छौँ। मिथुन राशिको स्वामी बुध ग्रह हो। यो असार महिनामा चाहिँ पोलिटिकल्ली केही परिवर्तन, केही चेन्जेसहरू आउन सक्ने पोसिबिलिटिजहरू देखियो असार महिनाभरिमा कतै काहीँ कुनै पनि टाइम फेजभित्रमा होइन। ओके, यो एउटा भयो पोलिटिकल चेन्जेस असार महिनामा। र अर्को कुरा असार महिनाको हामी केही रिभोल्युसन, केही सानोतिनो आन्दोलनहरू, केही त्यस्तो हडतालहरू अथवा केही त्यस्ता चिजहरू पनि हुन सक्छन् असार महिनामा। यो पनि प्रोभाबिलिटी देखियो किनकि केतुको पनि प्रभाव छ र टुटफुट हुने, टुट्ने छुट्ने, मान्छेहरूको केही मृत्यु हुने, केही दुर्घटनाहरू हुने चान्सेसहरू छ असार महिनामा। यो भन्दैमा यसलाई एकदमै सिरियसली नलिउँ, तर सामान्यतया
अलिकति बाढी पहिरोको हिसाबले हेरौँ न, प्राकृतिक प्रकोपको हिसाबले चाहिँ के छ असार श्रावण यो महिना चाहिँ। अब श्रावणलाई पनि जोड्नु होला यहीँसँग तपाईँले, श्रावण भदौसम्म जोड्नुहोस्।
प्राकृतिक
हजुर।
असार प्राकृतिक प्रकोपले कुनै ठुलो असर पार्दैन। प्राकृतिक विपत्तिहरू आउन सक्ने सम्भावना श्रावणमा छ। म श्रावणमा जान्छु। श्रावणको पनि सेकेन्ड विक, श्रावणको सेकेन्ड विकदेखि लिएर हजुरको भदौको सेकेन्ड विकसम्म, श्रावणको सेकेन्ड विकदेखि लिएर भदौको सेकेन्ड विकसम्ममा चाहिँ यो जुन हावाहुरी, पानी, खोला नाला, यो यिनीहरूमा चेन्जेसहरू आउन सक्ने र यो वातावरण चेन्जेस आउने कारणले गर्दाखेरि सामान्य तरिकाले पनि हेर्ने हो भने वातावरण चेन्जेस आउने महिनातिर नर्मल्ली एक दुईवटा आँधीबेरीहरू, फ्लड ल्यान्डस्लाइड्सहरू गइरहेकै हुन्छ। तर यस्तो भयानक खालको असर पार्ने, ठुलै केही आउने सुनामी जस्तो अथवा केही नेगेटिभै भइहाल्ने भन्ने चाहिँ यो महिनामा छैन है, त्यस्तो पनि छैन। सामान्य तरिकाले फाटोफुट्टो केही हुनसक्छ, एकदमै ठुलो इस्यु बन्नुपर्ने चिजहरू छैनन्। र श्रावणको लास्ट विकमा चाहिँ के हुनसक्छ भन्दाखेरि अलिकति हजुरको लिगल केसेसहरू, स्वास्थ्य के भन्छ यसलाई, वातावरणसँग सम्बन्धित चिजमा श्रावणको लास्ट विकबाट भदौको लास्ट विकसम्मै लिगल इस्युजहरू आउन सक्छ इन्टरनेसनल्ली नै, प्रदूषण, वायु, यो चिजहरूको बारेमा कतै केही हुनसक्छ है।
ओके।
यो एकदमै कानुन र वातावरणको चाहिँ या यो बिचमा केही चिजहरू हुनसक्छ, जुन चिजलाई अलिकति सबैजनाले बुझौँ पनि र यो के हुनसक्छ होला भन्ने कुराको बारेमा पनि अध्ययन गरौँ। एक्ज्याक्टली के नै हुन्छ भन्ने त छैन, तर लिगल इस्युजहरू आउन सक्छन्, वातावरण, पोल्युसन अथवा केही चिजहरू हुन सक्ला त्यो विषयमा चाहिँ कानुन र यो वातावरणको। भदौ महिनामा जाने हो भने भदौ महिनामा चाहिँ भदौ र असोज महिना, भदौ महिनाको लास्ट विकबाट असोज महिनाको सेकेन्ड विकसम्म चाहिँ देशले एउटा केही पोजिटिभ चिज प्राप्त गर्छ भन्ने कुरा आयो। पोजिटिभ चिज प्राप्त गर्छ कि पोजिटिभ चिजमा के हुन सक्यो भन्दाखेरि देशले एउटा कुनै पनि आफ्नो राम्रो लिडर पनि पाउन सक्ने सम्भावना भयो र देशमा चाहिँ तपाईँको केही एउटा पोजिटिभ रिभोल्युसन आउन सक्ने कुरा पनि भयो र देशमा अर्को पनि के हुन सक्ने भन्दाखेरि देशले विभिन्न खालका नयाँ चिजहरू उत्पन्न गर्न सक्ने, नयाँ आविष्कारहरू हुन सक्ने, देशमा देशको नयाँ कुनै सोच चाहिँ इम्पोर्ट हुन सक्ने, एक्सपोर्ट हुन सक्ने, देशमा धन अर्थ लाभ हुन सक्ने सम्भावना यो टाइममा चाहिँ राम्रो है।
जस्तो मैले यही जोड्न चाहेँ कि अलिकति कतै कतै हल्ला चलिरहेको छ कि अब सेनाले पनि शासन गर्छ भनेर, कतै यो तपाईँको हिन्ट नेपाली सेनातर्फ त छैन नि, के भन्नुहुन्छ सेनाहरूको तर्फबाट चाहिँ?
हेर्नुहोस्, अब यति बेला चाहिँ भदौको लास्टदेखि लिएर असोजसम्ममा भनेको भदौ 5 यानि कि सूर्यको अब कडा महिना हो। यो महिना कडा भएको कारणले गर्दाखेरि यो बेलामा केही तपाईँले जुन चिजलाई अलिकति नोट गराइदिनु भयो मलाई, ती चिजको सम्भावना पनि छ चाहिँ सकिँदैन त्यो टाइम
भनेपछि सेनाले केही गर्न पनि सक्छ।
केही रोल खेल्न पनि सक्छ है।
ओके, हामी तपाईँ एउटा हजुर, तपाईँ एउटा अभिनेता पनि हो होइन, एउटा फिल्म गरिसक्नु भएको छ, धेरै कलाकारहरूको साथी पनि हो तपाईँ, म आफै पनि फिल्म जर्नलिस्ट हो।
त्यो टाइम चाहिँ अलिकति तर
अलिकति हामीले फिल्मको पनि टच गर्नुपर्ने छ यहाँनिर होइन। फिल्मको व्यवसाय चाहिँ के छ वैशाखदेखि यो तपाईँले भन्नु नि असोजसम्म लगभग नेपाली फिल्मको चाहिँ उत्थान कहिलेबाट हुन्छ? यो कोरोना भाइरसको यो सङ्क्रमण सकिसकेपछि चाहिँ के छ फिल्मको बिजनेस चाहिँ? तपाईँको शुक्रले के देखाउँछ?
शुक्र तपाईँको सुरु हुने भनेको हजुरको कार्तिक लागेपछि मात्रै हो। कार्तिक लागिसके पछाडि शुक्रको प्रभाव अलिकति बढ्छ र शुक्र मात्रै पनि होइन, जस्तै इन्टरटेनमेन्टलाई हेर्ने चाहिँ कार्तिक लागिसकेपछि आउँछ। म त्यो पोइन्टमा आउँछु, अहिलेसम्म त्यो मैले देखाएको छैन, त्यही भएर त्यसको बारेमा मैले बोलिनँ।
भनेपछि त्योभन्दा अगाडि मैले यसरी बुझौँ कि हामीले यसरी बुझौँ कि दसैँसम्म नेपाली फिल्म रिलिज नगर्दा नै हुन्छ।
होइन, अब त्यो नगर्नुहोस् भनेर त भन्न मिलेन, तर खासै राम्रो देखेन,
व्यापारिक हिसाबले राम्रो देख्नु भएको छैन तपाईँले।
व्यापारिक हिसाबले खासै राम्रो देखेन त्यो टाइमसम्म।
हजुर,
भदौको लास्ट विकसम्मै खासै राम्रो।
ओके, हस्। त्यस पछाडि अब जाउँ असोज, यो महिना लम्बिएको छ लगभग होइन, यस वर्ष त अर्को के पनि मलमास समथिङ के भनेको छ, के छ त्यो भन्नु होला तपाईँको शब्दको उसमा, अहिले त्यो पनि जोडेर भनिदिनु होला।
असोजमा जाउँ है। असोजको हजुरको मलमास परि नै हाल्छ पहिला वर्ष पनि। र असोजमा चाहिँ कस्तो छ भन्दाखेरि असोजको 18 गतेदेखि, यो डेट पनि मैले दिएँ, असोजको 18 गतेदेखि लिएर तपाईँको कार्तिकको 10 गतेसम्म, असोजको 18 गतेदेखि लिएर कार्तिकको 10 गतेसम्मको टाइम चाहिँ दुर्घटनाको टाइम हो। हेर्नुहोस्, चोटपटक हुन सक्ने, दुर्घटना हुन सक्ने, विभिन्न खालको एक्सिडेन्ट्सहरू हुन सक्ने, दुर्घटना जेमा पनि हुन सक्यो होइन। अब गाडी पल्टिन सक्ने भयो होला, प्लेन क्र्यास हुन सक्ने होला, अथवा केही हुन सक्ने होला, दुर्घटनाको टाइम हो। त्यही भएर यो टाइममा चाहिँ ख्याल गर्नु पर्यो। यो टाइममा 18 गतेदेखि त्यो अघि मैले भनेको डेटसम्म चाहिँ लामो खालको ट्राभल, लामो खालको राइड ड्राइभ चाहिँ हामीहरू नगरौँ, सुरक्षित भएर बसौँ। त्यो टाइम ठिकै, त्यो हामीले आफूले आफूलाई सुरक्षित राख्न सक्यौँ भने चाहिँ नेगेटिभिटी चाहिँ आउँदैन है।
ओके,
कार्तिकको लास्ट विकमा जाउँ। कार्तिकको लास्ट विकबाट, कार्तिकको भनेको लगभग हजुरको 23 गते पछाडिबाट मात्रै तपाईँको चाहिँ फिल्म क्षेत्र, जस्तै कि इन्टरटेनमेन्टको कुराहरू, इन्टरटेनमेन्टका जति पनि इन्टरटेनमेन्टका कुराहरू हुन्छन्, फिल्म मात्रै नभनौँ, इन्टरटेनमेन्ट भनिसकेपछि अरू पनि इन्टरटेनमेन्टका कुनै चिजहरू छन् भने ती चिजहरू पनि कार्तिकको 22-23 गतेबाट अथवा कार्तिकको सेकेन्ड विकबाट भनौँ, कहिलेकाहीँ डेट एक्ज्याक्टली नमिल्न पनि सक्छ, तलमाथि हुनसक्छ। सेकेन्ड विक लागिसके पछाडि कार्तिकको मङ्सिर पुस पौष महिनासम्म राम्रो छ है इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि है।
पौष महिनासम्म। ओके, भनेपछि तर यो कस्तो कस्तो समय पऱ्यो भने आजसम्म हिस्ट्री हेऱ्यो भने कार्तिकसम्म फिल्म चलेका छन्, तर पुसदेखि माघ 15सम्म लगभग मङ्सिरदेखि लास्ट माघ 15सम्म त्यति फिल्म चलेको अवस्था छैन नेपालमा, मौसमको हिसाबले जाडो भएको हिसाबले पनि भन्ने गरिन्छ होइन।
इन्टरटेनमेन्ट इन्डस्ट्रीको
कसरी हेर्ने त त्यही टाइम चाहिँ तपाईँको राम्रो टाइम भन्नुहुन्छ तपाईँ?
हजुर, अब यहाँनिर हामीले अब अरू त्यो तपाईँको फिल्मको एनालाइसिस गरेर भनेको कुरा होइन, यो पहिला फिल्म यो टाइममा चल्थ्यो त्यही भएर यही टाइममा चल्छ भनेर चाहिँ भनेको कुरा होइन, यो ज्योतिष शास्त्रको आधारबाट भनेको कुरा हो। हेर्दै जाउँ यसमा है।
ओके, ठिक छ, हामी जाउँ अब कार्तिक महिना है, कम्प्लिट भयो।
कार्तिक महिना कम्प्लिट भइसक्यो हाम्रो। कार्तिक महिनामा अरू खालको त्यस्तो चिजहरू छैन। मङ्सिर महिनामा हामी जाने हो भने मङ्सिर महिना र पुस महिनालाई एकैचोटि गरौँ है। मङ्सिर महिना र पुस महिनालाई एकैचोटि गर्दाखेरि मङ्सिर महिनामा चाहिँ हाम्रो के देख्यो भन्दाखेरि तपाईँको यो जुन छ नि कृषि व्यवसाय गर्ने मान्छेहरू, किसानहरू, हाम्रो किसान दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि मङ्सिर र पुस महिना चाहिँ राम्रो देखिया छ है। उहाँहरूले चाहिँ आफ्नो खेतीपाती कृषिमा ओभरअल्ली यो इयर नै किसानहरूको लागि राम्रो देखिया छ, कृषिहरूको लागि। मङ्सिर र पुस त मैले भनि नै हालेँ, तर पनि ओभरअल्ली यो इयर चाहिँ इन्टायर इयर चाहिँ कृषि व्यवसाय गर्ने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो देखिया छ। त्यही भएर त्यो बेलामा चाहिँ कृषि व्यापार व्यवसाय गर्ने व्यक्तिहरू चाहिँ बढी राम्रो हुन्छ र ओभरअल्ली 77 सालमै उहाँहरूलाई राम्रो हुन्छ। उहाँहरूले मेहनत गर्नु पऱ्यो, आफ्नो कामहरू अगाडि बढाउनु पऱ्यो र चाहिँ यो वर्ष चाहिँ कृषिबाट एकदमै ठुलो लाभ लिन सक्छ देशले। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, यसमा अगाडि बढ्नु पर्ला। र अर्को मङ्सिरमा चाहिँ के छ भन्दाखेरि जस्तै कि यो रियल इस्टेटको बिजनेस छ नि, जुन धेरै टाइमदेखि रियल इस्टेटको बिजनेसहरू डाउन भइरहेछ अनि सेयर मार्केटको बिजनेसहरू छ, यी चिजहरू डाउन भइरहेछ। मङ्सिरबाट चाहिँ यी चिजहरूमा चाहिँ केही सुधार हुन्छ है।
ओके, हजुर,
यो वर्षको है। धेरै वर्षदेखि कारोबार छैन सेयर मार्केट काम, मङ्सिरबाट चाहिँ यी खालका सेयर मार्केटका बिजनेसहरू, डिजिटल बिजनेसहरू चाहिँ यो मैले भने रियल इस्टेट जग्गाको व्यापार व्यवसायका कामहरू चाहिँ राम्रो हुँदै जान्छ। यो पनि एउटा पोइन्ट छ है।
मङ्सिर पुस। अब जाउँ माघ र फागुनमा जाउँ।
ओके, माघ महिनामा हामी जाने हो भने माघ महिना खास है, माघ महिनामा चाहिँ कुनै पनि ठुलो व्यक्तिको निधन हुन सक्ने, संसारमा भनेपछि हाम्रो देशमा अवश्य पनि कुनै पनि हायर पोजिसनमा रहनुभएको व्यक्ति, कुनै पनि टप पोजिसनमा रहनु व्यक्तिहरूको निधन हुन सक्ने, झैँझेलाहरू सक्ने सम्भावना, पत्रकारिता जर्नलिजममाथि क्वेसन मार्क र त्यस विरोध आन्दोलन यस्ता चिजहरू पब्लिक एन्ड जर्नलिजमको फाइट हुने प्रभाव देखिया छ है। अब यो कुन एङ्गलले हुनसक्छ होला भन्ने।
भनेपछि अलिकति तपाईँको थोरै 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 अडियो क्रप पनि भएको छ र म पब्लिक दर्शकहरूलाई भन्न चाहन्छु कि माघ महिनामा चाहिँ पब्लिक र मिडियाको फाइट पर्नेवाला छ। मिडियाले दिएको खबरलाई पब्लिकले नपत्याउँदाको अवस्थाको बावजुद चाहिँ यो भयङ्कर हुनेवाला छ भनेर चाहिँ उहाँको प्रेडिक्सन रहेको छ हरिहरजीको। अब जाउँ हामी फागुन महिनामा जाउँ।
र माघ महिनामा अर्को पनि एउटा कुरा छ, मूली मान्छेको हानि नोक्सानी हुनसक्छ है। मूली मान्छेको हानि नोक्सानी माघ फागुन र चैतमा जाउँ।
त्यो तपाईँले दुईवटा कुरा भन्नुभयो नि, भदौमा पनि भन्नुभयो, भदौ असोजतिर पनि भन्नुभयो, अहिले पनि भन्नुभयो।
हजुर छ, त्यो छ।
हजुर, ओके,
फागुन महिनामा जाने हो भने फागुन महिनामा चाहिँ जस्तै कि मान्छेहरू एकदम धेरै पलायन हुन सक्ने पोसिबिलिटिजहरू आइरहेको छ है।
हजुर,
मान्छेहरू देश छोड्न सक्ने, पलायन हुन सक्ने, टाढा जान सक्ने, देशबाट बाहिर जान सक्ने हुने भयो फागुन महिनामा। र फागुन महिनामा अर्को पनि के हुने भयो भन्दाखेरि एउटा चाहिँ शनिको प्रभाव बढी पर्छ यो महिनामा। र चाहिँ फागुन महिनामा चाहिँ जस्तै कि कुनै पनि बिजनेस, ठुलो खालको बिजनेस छ अथवा कुनै पनि ठुलो खालको मल्टिनेसनल कम्पनीजहरू छ भने तिनीहरूलाई चाहिँ एकदमै अवरोध पुग्न सक्ने, बाधा आउन सक्ने सम्भावना है, ख्याल गर्नु पर्यो। एकदमै ठुलो कम्पनीहरू चलाइराख्नु भएको छ तपाईँहरूले, ठुलो मल्टिनेसनल कर्पोरेट अर्गनाइजेसनहरू चलाइराख्नु भएको छ, बिजनेसम्यानहरू हुनुहुन्छ, ठुलो मिडियाहरू चलाइराख्नु भएको छ भने पनि तपाईँ फागुन महिनामा केयरफुल रहनु होला, आफ्नो लिगल कुराहरू मिलाउनु होला सबै चिजहरू, अन्यथा बाधा आउन सक्ने सम्भावना।
हजुर,
चैत्र महिनामा जाने महिना ओभरअल नै छ, त्यस्तो नेगेटिभ केही पनि देखाएको छैन। 77 सालको चैत्र महिना 76को चैत जस्तो नराम्रो चाहिँ हुँदैन, नर्मल नै छ। र चैत्र महिनामा चाहिँ जस्तै कि एक दुईवटा राम्रो राम्रो रुल्स र रेगुलेसन्सहरू चाहिँ कन्ट्रीमा आउँछ भन्ने कुराहरू छ र यी चिजहरू चाहिँ राम्रो नै भयो बेसिकल्ली। र अर्को चैतसम्मको त यो भयो, तर यो मन्थली भयो। तर अर्को चाहिँ के छ भन्दाखेरि यो बिचमा चाहिँ यो लेडिज जति पनि हुनुहुन्छ नि, नारी वर्गहरू जति पनि छन् देशमा, नारी वर्गहरूले चाहिँ राम्रो ठाउँ पाउने सम्भावना देखियो है। र चाहिँ यो वर्ष चाहिँ पानीबाट यो देशलाई एकदमै धेरै फाइदा हुन्छ, लिक्विडबाट, पानीबाट, पानीको एक्सपोर्ट, पानीसँग रिलेटेड काम, पानीको चिजले चाहिँ एकदमै राम्रो गर्छ भन्ने खालको एउटा।
हजुर। पक्कै पनि कुलमान घिसिङजीले चाहिँ देशमा राम्रो काम गरिराख्नु भएको छ, त्यस कारण पनि यो पानी भन्ने बित्तिकै अहिले कुलमान घिसिङजी हामी सम्झन्छौँ, जो विद्युत प्राधिकरणको चाहिँ निर्देशक हुनुहुन्छ। र हरिहर अधिकारी आज हामीसँग जोडिनु भयो, देशको भविष्यवाणी गर्नुभयो र यस सँगसँगै म केही एक्स्ट्रा प्रश्नहरू पनि एक दुईवटा गरिहाल्नेछु र तपाईँले फास्ट एन्सर दिन सक्नुहुन्छ भने दिनुहोला। हामी राशिको विषयमा फेरि हामी अपडेटमा आउनेछौँ र केही दिन पश्चात यो वर्ष 2077 सालको चाहिँ 12वटा राशिको चाहिँ ग्रह गोचर के छ, कुन राशिलाई राम्रो छ, कुन राशिलाई नराम्रो छ, कुन राशिले धन कमाउँछ, कुन राशिले धन गुमाउँछ, यो पनि प्रश्न गर्दै फेरि हरिहर अधिकारीसँग हामी जोडिनेछौँ। हरिहरजी, अलिकति जस्तो अहिले अब चाइना, अमेरिका होइन, स्पेन, तपाईँको चाहिँ बेलायत लगायतको देशमा चाहिँ एकदम असर पर्यो होइन कोरोनाको। अहिले यो विश्व भविष्यवाणी गर्दा चाहिँ तपाईँले के देखिराख्नु भएको छ यो कोरोनाको कारणले चाहिँ? एकदम सर्टकटमा मैले एन्सर चाहेँ।
वर्ल्ड असार नै भने अघि मैले, यो वर्ल्डकै लागि हो, नेपालको लागि होइन। असार लागिसके पछाडि 90% यो कम भइहाल्छ,
कम भइहाल्छ। जस्तो यही सँगसँगै अस्ति तपाईँको एउटा न्युज पनि कन्ट्रोभर्सी भयो, शङ्ख फुक्दाखेरि चाहिँ तपाईँको चाहिँ कोरोना जान्छ भन्ने टाइपको हेडलाइन्सहरू कता कता मैले देखिरहेको थिएँ होइन।
90%।
त्यो कन्ट्रोभर्सीलाई तपाईँ कसरी खण्डन गर्न चाहनुहुन्छ? के हो तपाईँको खास कुरा चाहिँ के थियो?
किन मान्छेहरूको बुझाइ गलत छ भन्दाखेरि शङ्ख बजाएर अथवा चाहिँ दियो प्रज्वलन गरेर चाहिँ कोरोना भाइरस लागेको मान्छे ठिक हुन्छ भनेर मान्छेहरूले बुझिरहेछन्, त्यो गलत हो, त्यो गलत हो है। अनि मान्छेहरूले कमेन्ट्स के गरिराख्नु भएको छ भन्दाखेरि त्यसो हो भने चाहिँ कोरोना लागेको मान्छेहरूलाई गएर शङ्ख फुक अथवा चाहिँ कोरोना लागेको मान्छेलाई गएर तैँले चाहिँ गएर दियो बालेर ठिक बनाएर देखा त, यो सरासर गलत हो। कोरोना लागेको मान्छेलाई दियो बालेर अथवा चाहिँ शङ्ख फुकेर ठिक हुन्छ भनेर काहीँ पनि कसैले पनि उल्लेख गरेको छैन, भनिया पनि छैन। कुरा के हो भन्दाखेरि हामीले हाम्रो घरमा क्वारेन्टाइनमा बस्दाखेरि बिहान बिहान शङ्ख बजाउँ, दिनमा 2-3 पल्ट शङ्ख बजाउँ, यसले चाहिँ के इफेक्ट गर्छ त भन्दाखेरि यसले चाहिँ शङ्खको ध्वनिबाट विभिन्न खालका कीट कीटाणुहरू छेउछाउमा छन्, केही प्रवेश गर्दैछन् भने त्यसलाई आउन दिँदैन, रोक्छ। र धुवाँ आगो बाल्दाखेरि जुन यज्ञ गरिन्छ, आगो बाल्दाखेरि चाहिँ दुईटा अक्साइड निस्किन्छ त्यसबाट। एउटा अक्साइड हो प्रोपिलिन अक्साइड, प्रोपिलिन अक्साइड यानि कि फर्मुला CH4, र अर्को अक्साइड हो इथिलिन अक्साइड। यो दुईटा अक्साइडले के गरिदिन्छ भन्दाखेरि यो धुवाको फ्लेमबाट आउने यो दुईटा अक्साइड हो, दुईटा केमिकल हो।
हजुर।
यो दुईटा केमिकलले चाहिँ इन्भाइरोमेन्टमा भएको तपाईँको जति पनि सिएफएस छ, क्लोरोफ्लोरोकार्बनदेखि लिएर विभिन्न खालको भाइरस जन्य चिजहरूलाई चाहिँ ध्वस्त बनाइदिन सक्छ। 21 दिनसम्म प्रवेश गर्न दिँदैन, 100 मिटरको वरिपरि त्यो जुन ठाउँमा हामीले यज्ञ बाल्छौँ, मैले जुन दुईटा एसिडको नाम लिएँ, जुन दुईटा ग्यासको नाम लिएँ, ती ग्यासहरू उत्पन्न हुन्छ हजुरको यज्ञको फ्लेमबाट। यी खालको साइन्टिफिक रिजन चाहिँ हेर्नुहोस्, म यत्तिकै बोलेको छैन, हरेक अहिले मैले तपाईँलाई भने पनि र तपाईँले प्र्याक्टिकल गरेर त्यो ग्यासलाई मेजर गरेर हेर्न पनि सक्नुहुन्छ, हामी हेर्न पनि सक्छौँ। शङ्खको ध्वनिले साउन्ड एनर्जीको काम गर्छ। साउन्ड फ्रिक्वेन्सीको कारणले गर्दाखेरि कतिपय कीट कीटाणुहरू चाहिँ यस्तो हुन्छ कि हामीले बोलेको साउन्ड चाहिँ एउटा हर्जबाट अर्को हर्जसम्म मात्रै सुनिन्छ, त्योभन्दा बिलो अथवा त्योभन्दा हाई पिचको साउन्ड चाहिँ सुनिँदैन। तर शङ्खको ध्वनिको जुन फ्रिक्वेन्सी छ, जुन हर्ज छ, त्यो चाहिँ सानो सानो कीट कीटाणुलाई पनि त्यसले नष्ट गर्न सक्छ। एक नम्बर त्यो भयो। अर्को दियो प्रज्वलन र यज्ञ गर्ने काठ घिउ हालेर, जौ तिल हालेर बाल्ने यज्ञको फ्लेमले प्रोपिलिन अक्साइड र इथेनोल अक्साइड निकाल्छ, जसले चाहिँ विभिन्न खालका भाइरस, केमिकल्स र सिएफएस ग्यासलाई मार्न सक्छ। That's it, त्यति हो।
okay, तपाईँले
यसरी बुझ्नु पर्यो।
त्यो साउन्डको कुरा गरिराख्दाखेरि मलाई तपाईँकै फिल्मको त्यो डायलग याद आयो होइन। आज हामी त्यो रिकल पनि गर्नेछौँ हरिहरजी। साउन्ड इनर्जी के के भन्ने थियो तपाईँको डायलग होइन, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो पनि त्यो थियो एउटा dialogue. Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन, लभ होइन।
शनिवार।
यो एउटा मुभीको थियो, यो डायलग मैले नै लेखेको थिएँ।
हजुर, यसै क्रममा आज एउटा कुरा पनि क्लियर गरिदिनुहोस् कि हरिहरजी, जस्तो तपाईँले यति धेरै भविष्यवाणी गर्नुहुन्छ तर भोलि कमेन्ट्सहरू आउन सक्छन्, अरूको भविष्यवाणी गर्ने तपाईँ हरिहर अधिकारी आफ्नो फिल्म चाहिँ राम्रोसँग चलेन भनेर कमेन्ट गर्ने दर्शकहरूलाई कस्तो जवाब दिन चाहनुहुन्छ तपाईँ?
मान्छेको एउटा साइन्टिफिक
आफैमाथि भविष्यवाणी लागु भएन भनेर चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्,
के थियो तपाईँको भविष्यवाणीले के देखाएको थियो?
यो गलत हो, मान्छेहरूले भनेको चिज गलत हो। किन गलत हो भन्दाखेरि भविष्यवाणी फिल्म चल्छ या चल्दैनमा गरिया होइन, भविष्यवाणी केमा गरिया हो भन्दाखेरि ज्योतिषले फिल्म खेल्दाखेरि तपाईँ देख्नु भएको छ, तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ, कतिजना मान्छेहरू स्ट्रगल गरिरहेको छन्, हिरो हुनु भएको छैनन्, कतिजनाले पैसा लगानी गरेर हिरो हुनु भएको छैनन्, कतिजनाको फिल्म बन्दा बन्दै बिचमा अड्किया छ, फिल्म चल्न पाएको छैन, कतिजनाको फिल्म हजुरको हलसम्म पुग्नै पाएको छैन, होइन, कतिजनाको फिल्मले पैसा कभर गर्न पाएको छैन, डुबिरहेछ। र यो शुभलाभ भन्ने फिल्म चाहिँ सफल बनाएको हो ज्योतिषशास्त्रको माध्यमबाट, सफल भयो। जस्तै कि यो दिनमा सुटिङ गरेपछि राम्रोसँग काम भयो, हाम्रो सुटिङ गर्दाखेरि केही प्रब्लम आएन, राम्रोसँग काम भयो। म मेरो कुण्डलीमा मैले यो फिल्म गर्दाखेरि मलाई ठिकै हुन्छ, म हिरो बन्न सक्छु भन्ने मेरो थियो, म बन्न सकेँ, मैले कुनै पनि डिस्प्युट र डिफिकल्टिज आएन। यो टाइममै फिल्मको सुटिङ सक्यो।
हलसम्म भनेकै टाइममा गएर रिलिज भयो। अब फिल्म चल्ने कि नचल्ने, म त्यहीँनिर सफल भइसकेको छु जति बेला मैले आफ्नो आउटपुट दिइसकेँ र मेरो फिल्म रिलिज हलमा आयो। अब यहाँनिर यस पछाडिको क्वेसन जनताको फिल्म किन चलेन भन्ने कुरा, र यसमा मेरो कुनै रोल छैन। यसमा रोल मार्केटिङको हुनु पर्यो, यसमा रोल पब्लिसिटीको हुनु पर्यो, धेरै मान्छेले थाहा पाउनु पर्यो शुभलभ भन्ने फिल्म छ भनेर उनीहरू हलमा जानु पर्यो, उनीहरूलाई हलसम्म ल्याउने नयाँ हिरो नयाँ हिरोइन राखेर बनाइसकेपछि पब्लिसिटीका कुराहरू हुन्छ, के के कुराहरू उहाँहरूले पुर्याउनु पर्यो। यो चिजहरू कुनै पनि पब्लिक यो चिजहरूले गर्दाखेरि फिल्म नचलेको अथवा फिल्म धेरै मान्छेले हेर्न नपाएको। आज आइफ्लिक्समा फिल्म आउँदाखेरि मलाई म्यासेज आइरहेको छ, धेरै मान्छे हामीले हेरेका थिएनौँ, फिल्म त राम्रो रहेछ भनेर, होइन। अब यो विकनेस चाहिँ पब्लिसिटीको हो, त्यो टिमको हो, जुन पब्लिसिटी
तर तपाईँकै ज्योतिषशास्त्र अनुसार सबै चिज गरिएको थियो, सुटिङ गरेको थियो, या चिज गरेको थियो, मार्केटिङहरू पनि राम्रो हुनुपर्थ्यो होला होइन, हल्ला खल्ला राम्रो हुनुपर्थ्यो होला, त्यसले चाहिँ सपोर्ट किन गरेन त त्यो फ्याक्टरले चाहिँ?
जस्तै बुझ्नु भएन, बुझ्नु मैले।
जस्तो तपाईँ ज्योतिषशास्त्र अनुसार नै सबै कुरा गरिएको थियो, नाम पनि त्यही अनुसार राखिएको थियो, सुटिङ पनि डेट त्यही अनुसार सुरु गरिएको थियो होइन, रिलिज पनि त्यही अनुसार राखिएको थियो होइन, अनि ती चिजले चाहिँ यो फ्याक्टरलाई किन सपोर्ट गरेन त, मार्केटिङको फ्याक्टरलाई किन सपोर्ट गरेन त, बिजनेसलाई किन सपोर्ट गरेन त?
यसले बिजनेसलाई सपोर्ट गर्दैन, यसले त्यो काम सफल बनाउनलाई सपोर्ट गर्ने हो, त्यही काम सफल हुन्छ, सफल भयो, अनि त्यस पछाडिको पब्लिसिटी गर्ने त्यो गर्ने चिजलाई त यो डेटले सपोर्ट गर्दैन। त्यसको लागि त फाइनेन्सियल कुरा चाहियो। यदि मान्छेसँग पैसा छैन अथवा उसलाई पब्लिसिटी गर्नु मन छैन अथवा केही छैन,
भनेपछि यसरी बुझौँ, जस्तो भनेपछि यसरी बुझौँ, हरिहर अधिकारीको चाहिँ हिरो बन्ने चाहना चाहिँ पुरा गर्यो, प्रड्युसरको पैसा कमाउन सक्ने चाहना चाहिँ पुरा गर्न सकेन।
होइन, यसलाई कसरी बुझौँ भन्दाखेरि हरिहर अधिकारी चाहिँ हिरो बन्ने कुरा थियो, त्यो पनि सफल भयो। स्टोरी हाम्रो स्टोरीमा फिल्म बन्यो, त्यो पनि सफल भयो। प्रोड्युसरले जति लगानीमा फिल्म बनाउँछु भनेर अगाडि बढेका थिए त्यति लगानीमा फिल्म बनाए पनि सफल भयो। फिल्म रिलिज गराउँछु भन्ने उनको सपना थियो, चाहना थियो, उनले पनि फिल्म रिलिज गराए, त्यो पनि भयो। तर फिल्म रिलिज गराउनुभन्दा अगाडिका ती स्ट्राटेजीहरू उनले पालना गरेनन्, त्यति कुरा हो। अथवा त्यो टिमले एउटा विकनेस भयो टिममा, जुन पब्लिसिटी भएन, सबै मान्छेहरूले थाहा पाएनन् भन्ने कुरा भयो।
हस्, धेरै धेरै धन्यवाद हरिहर अधिकारीजी। र यसै गरी न्युज फिल्मी हेरिराख्नु भएका दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि केही दिनमा फेरि पनि हामी हरिहर अधिकारीजीसँग 12वटा राशिको भविष्यवाणीसहित 2077 सालको भविष्यवाणीसहित फेरि पनि अर्को इन्टरभ्यूमा हामी जोइन हुनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी। देशभरि के के खबरहरू छन् ती खबरहरू पनि हामी सार्वजनिक गर्ने नै छौँ। विदेशमा रहेका नेपालीहरूलाई पनि हामी यी खबरहरू दिनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।